यफबिट मैले धेरै साथीहरूलाई भनेको थिएँ, यफबिट भनेको के हो, कसो हो। साथीहरूले भन्थ्यो यफबिटमा त पैसा कमाइन्छ, यो गरिन्छ, त्यो गरिन्छ। तर मैले के साथीहरूलाई सुझाव दिएको थिएँ भने फ्रीको माल त्यत्तिकै लिनु पाइँदैन र नलिनु आग्रह पनि गरेँ। केही दिन अगाडि 3-4 महिना भएको थियो, तर साथीहरूले चाहिँ होइन मेरो साथीहरूले कमाइरहेछ भनेर भनियो। त्यही भएको कारणले त्यो एप्स मार्फत होइन, एजेन्ट मार्फत पैसा लगाउँदै गयो, 139 40 भन्दै होइन, त्यहाँदेखि आउँदै पनि गऱ्यो अरे। तर आउँदा आउँदै साथीहरूलाई डलरको रूपमा दिँदै पनि थियो अरे अकाउन्टमा, तर निकालेको चाहिँ साथीहरूले थिएन रहेछ होइन। अनि गर्दै थियो गर्दै थियो, त्यो भएको कारणले धेरै दिनपछि चाहिँ 2.5-3 महिनाको हाराहारीमा चाहिँ मेरो साथीहरू आफै स्क्याम भएछ। त्यही भएर हिजोदेखि चाहिँ यो अकाउन्ट चल्दा पनि चलेन। त्यही भएको कारणले आज मेरो साथीहरूले गुनासो पोख्दै थियो, तैँले भनेको मान्नु चाहिँ पर्ने रहेछ, तर नमानेर चाहिँ म फसेँ, यस्तो भयो उस्तो भयो भनेर अहिले घर न घाटको भए जस्तै सुर्ता मानेर बसिरहेछ। त्यही भएर साथीहरू फाल्टु फ्रीको माल या फ्रीमा कमाउँछु, मेहनत नगरी कमाउँछु भन्ने खालको सोच नगर्नु होला। हरामको माल हराममै जान्छ भनेको त्यही हो। त्यही भएर मेहनत गरौँ, मेहनतको पसिना लियौँ, त्यसरी अगाडि बढ्यो भने मात्र हामी सफल होइन्छ, नत्र कुनै पनि हालतमा सफल हुने छैन। मेरो साथीहरू आफ्नो स्वास्थ्यको ख्याल गर, धेरै टेन्सन नगर, जे भयो भयो, फस्नु त फसिहाल्यो अबको दिनमा भनेपछि अलिकति ज्ञान आयो होइन, ज्ञान आयो। त्यही भएको कारणले अबदेखि चाहिँ त्यस्तो स्क्याम जस्तो चिजहरूमा चाहिँ कहिले पनि भरोसा नगर्नु होला र अरू साथीहरूलाई पनि भनौँ भोलिको दिनमा कसैलाई पनि यस्तो फेरि फेरि नपरोस्। यो त अलिकति थोरै थोरै परेको थियो, 2-3 महिना भनेको त 2-3 महिनामा त्यही त हो, 1.5-2 लाख 3 लाख रुपियाँ फस्यो होला। तर अबको दिनमा चाहिँ धेरै धेरै 10 लाख 20 लाख 30 लाख जस्तो चाहिँ नफसोस् भनेर भन्न चाहन्छु। हस् त, जय नेपाल।